कृषि क्षेत्रमा अवसर नदेखेर हरेक दिन 1000 भन्दा बढी युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। तर काम गर्ने जाँगर भएका केही पौरखी युवा भने स्वदेशमै कृषि व्यवसायबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। उनीहरूको कृषि कर्म लोभलाग्दो छ। पश्चिमका पहाडी जिल्ला पुगेर फर्किएपछि सुमन पन्थले तयार पारेको यो रिपोर्ट।
नेकपा मालेको कार्यकर्ताका रूपमा परिचित बागलुङका लालबहादुर हरिजनले पर्वतको कुस्पा नजिक तरकारी, माछा र हाँस पालन गर्न लागेको 3 वर्ष भयो। झन्डै 10 वर्ष वैदेशिक रोजगारीका लागि कतार पुगेका हरिजनले स्वदेश फर्किएपछि अँगालेको कृषि कर्मले मासिक 1.5 लाखसम्म कमाइदिएको छ। हरिजनले माछा, हाँस, कुखुरा एकै फर्मभित्र पाल्नु भएको छ।
टमाटरहरू चाहिँ बिग्रिन सक्छ, कुहिन सक्छ। त्यस्तो अवस्थामा जस्तै हाँसलाई चाहिँ त्यो चाहिँ के दानाको रूपमा प्रयोग हुन्छ। त्यो दाना के भयो त भन्दा बचतको रूपमा आयो। अनि जस्तै त्यो यो माछालाई के भयो त भन्दा केराको पातहरू लिएर यहाँ ग्रास कार्प छ, यहाँ चाहिँ कमन छ हैन, त्यसलाई चाहिँ त्यो चाहिँ केराको पात के भयो त भन्दा आराको रूपमा चाहिँ प्रयोग आयो। जस्तै तपाईँ बन्दा काउलीका पातहरू भयो, त्यो चाहिँ लेस कुखुरालाई र चाहिँ हाँसलाई चाहिँ त्यसलाई दानाको रूपमा आयो।
पर्वतकै राजन सापकोटाको फर्म पनि कम लोभ लाग्दो छैन। यसै महिनाको अन्तबाट बजारमा पठाउन हाइटेक टनेलभित्र काँक्राका बोट तयार भएका छन्। आफ्नै 1200 रोपनी जग्गामा वर्षभरि बेमौसमी तरकारीको उत्पादन हुने भएपछि सापकोटा उत्साही हुनुहुन्छ।
चाहिँ बेमौसममा उत्पादन गर्ने, जस्तै अहिले गाजरलाई चाहिँ अहिले कम मूल्य छ भने हामीले असारमा निकालेर त्यसलाई बढी गर्ने हिसाबले गरिरहेछौँ। अहिले काँक्राको मूल्य छ, काँक्रा सिमी त्यो लगाइरहेछौँ, त्यसरी चाहिँ गरिरहेछौँ।
स्वदेशमा कृषिजन्य वस्तुको माग दिन प्रतिदिन बढ्दै जाने तर उत्पादन गर्न धेरैले इच्छा नराख्दा बजारको समस्या छैन। त्यसैले पनि किसानहरू व्यावसायिक उत्पादनका लागि तयार हुँदैछन्।
अहिले हाइटेक टनेलमा अहिले काम टनेल सिद्धियो, अनि थपा सिँचाइ अनि सिमेन्ट पोखरीहरू अरू काम हुँदैछ अहिले।
वैदेशिक रोजगारीको विकल्पमा पशुपालन व्यवसाय अपनाउने युवाले पनि राम्रै सफलता पाएका छन्।
1 लिटर दुधलाई 80 रुपियाँमा बेचिन्छ। दैनिक 8,000को आम्दानी छ। त्यसमा कामदार यताउता सबै कटाएर 2500 3,000 रुपियाँ दैनिक बचत हुन्छ।
भौगोलिक हिसाबले पर्याप्त सम्भावना भए पनि अझै धेरै युवा कृषि पेसामा आकर्षित हुन सकिरहेका छैनन्। परिणाम अर्बौंको कृषि वस्तु आयात भइरहेको छ। बढीभन्दा बढी युवालाई कृषि पेसामा ल्याउन सक्ने हो भने बढ्दो व्यापार घाटा कम हुनुका साथै स्वदेशमै रोजगारीका अवसर सिर्जना हुन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।